नमस्कार, मेरो बोल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको Guardian Micro Life Insurance Limited अर्थात् GMLI को एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ भने प्राइस एक्सनको एनालाइसिसको आधारमा यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको पनि एनालाइसिस गर्नेछौँ। र यो स्टकलाई चाहिँ बाइङ गरिसक्नु भएकोहरूले, यो स्टकको चाहिँ आइपिओ परेर चाहिँ अहिलेसम्म होल्ड गरिराख्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ यो स्टकलाई होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु भने यदि तपाईहरुले चाहिँ यसमा नयाँ बाइङका लागि सोच्नु भएको छ भने कुन लेभलमा चाहिँ बाइङ गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी चाहिँ यसमा टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। जहाँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ, जसले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि नै रहेको छ, जसले पनि यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ अहिले सेल सिग्नल नै रहेको देखिन्छ भने यसमा चाहिँ नेगेटिभ हिस्टोग्रामहरू चाहिँ घट्दै गएकाले चाहिँ यसमा चाहिँ केही पोजिटिभ सङ्केत देखिएको छ। त्यस्तै गरी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 61को लेभलमा रहेको छ, अर्थात् यो स्टक चाहिँ अहिले मोमेन्टममै रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरूलाई चाहिँ 1 आवरको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने यो स्टकमा चाहिँ प्राय गरेर इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन नै गरेको देखिन्छ। अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 2600को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइसले चाहिँ निरन्तर रूपमा चाहिँ यो 2600को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा फेस गरिरहेको छ र अहिले हेर्ने हो भने प्राइस चाहिँ यसै लेभलको नजिक रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 2400को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ सपोर्टको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ पहिले नै बाइङ गरिसक्नु भएको छ र तपाईहरुसँग यसको आइपिओ छ र अहिलेसम्म पनि होल्ड गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ अहिलेको समयमा यो स्टकलाई चाहिँ सेल गर्ने भन्दा पनि केही समय चाहिँ वेट गरेर यो ब्रेकआउटलाई चाहिँ कुर्दा राम्रो हुने चाहिँ देखिन्छ। र यदि तपाईहरुले चाहिँ यसमा नयाँ बाइङका लागि सोच्नु भएको छ भने यो स्टकको प्राइसले चाहिँ यदि 2600को लेभलको यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि आउँदा दिनहरूमा यो स्टकको प्राइसले चाहिँ यो 2600को जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 2850को हुनेछ र दोस्रो टार्गेट भनेको 3000को हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।